Please forgive me. कृपया मलाई माफ गरिदेऊ। Please forgive me. अर्को वाक्य, I will never forgive you. म तिमीलाई कहिल्यै माफ गर्दिन अथवा कहिल्यै माफ गर्ने छैन। I will never forgive you. Forgive को अर्थ माफ गर्नु अथवा माफी दिनु। तपाई हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल, तपाईहरूको अंग्रेजी सिक्ने ठाउँ। ल अगाडि बढौँ। Let's move forward. Forgive him. उसलाई माफ गरिदेऊ। Forgive him. He refused to forgive her. उसले उनलाई माफ गर्न मानेन। He refused to forgive her. Refuse भनेको नमान्नु अथवा अस्वीकार गर्नु। He refused to forgive her. Don't forgive people like him. ऊ जस्तो मान्छेहरूलाई माफ नगर अथवा माफी नदेऊ। Don't forgive people like him. उनलाई माफ गर्नु एक गल्ती हो। Forgiving her is a mistake. Forgiving her is a mistake. I know you can't forgive me. मलाई थाहा छ तिमीले मलाई माफ गर्न सक्दैनौ। I know you can't forgive me. अब तिमीले मलाई कहिल्यै माफ गर्न सक्दैनौ भनेर थाहा छ भन्न चाहिँ I know you can never forgive me. मलाई थाहा छ तिमीले मलाई कहिल्यै माफ गर्न सक्दैनौ। I know you can never forgive me. I think he will forgive her. मलाई लाग्छ उसले उनलाई माफ गर्नेछ। I think he will forgive her. I am sure that he will forgive you. म पक्का छु कि उसले तिमीलाई माफ गर्नेछ। I am sure that he will forgive you. Past tense मा forgave हुन्छ। Forgive, forgave. केही वाक्य। She forgave him. उनले उसलाई माफ गरिन्। She forgave him. उसले रामलाई 6 वर्षपछि माफ गर्यो। He forgave Ram after 6 years. He forgave Ram after 6 years. अनि के तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ त? सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नुहोला र भिडियोहरू नछुटाउनका लागि सब्स्क्राइबको छेउमा भएको घन्टीलाई पनि बजाउन नभुल्नुहोला। यो सेन्टेन्स हेरौँ त। Let's play. खेलौँ। Let's play. यहाँ प्लेको अर्थ एकदमै सिम्पल छ, खेल्नु। अब प्लेलाई यसरी पनि प्रयोग गर्न मिल्छ। Don't play with her feelings. उनको भावनासँग खेलबाड नगर्नुहोस्। Don't play with her feelings. Play with someone's feelings भन्नाले कसैको भावनासँग खेलबाड गर्नु। She played with his feelings. उनले उसको भावनासँग खेलबाड गरिन्। She played with his feelings.
प्लेको अझै पनि रमाइला अर्थहरू छन् नि, अझै हेरौँ न त। प्ले गेम्स, खेलहरू खेल। यहाँ त सिम्पल थियो, प्ले गेम्स भन्ने बित्तिकै हामी खेलहरू खेल्न बुझ्छौँ। अब यो हेरौँ त यसको नेगेटिभ। Don't play games, खेलहरू नखेल। Don't play games. यो भयो यसको साधारण अर्थ। अब अलि रमाइलो खालको अर्थ हो Don't play games with me. मसँग खेल नखेल अथवा मसँग चाल नचल। Don't play games with me. यसको दुईटा अर्थ, साधारण हुन्छ खेल खेल्नु र अर्को अर्थ हो चाल चल्नु। कसैले झुक्काउन खोज्छ, चाल चल्न खोज्छ, त्यस्तो बेला Don't play games with me भनिन्छ। यो धेरै प्रयोग हुन्छ अंग्रेजी चलचित्रहरूतिर, यो ध्यान राख्नुहोला है। Stop playing games with me. मसँग खेल खेल्न बन्द गर अथवा मसँग चाल चल्न बन्द गर। Stop playing games with me. यस्तै रमाइला र महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू सधैँ सिकिरहनको लागि हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलको सबै भिडियोहरू एक एक गरी हेर्न नछुटाउनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गर्न नभुल्नुहोला। अब हामी केही इम्पोर्टेन्ट सेन्टेन्सेसहरूको अभ्यास गर्नेछौँ। के तिमी मलाई विश्वास गर्दैनौ? Don't you believe me? Don't you believe me? Nobody believes you. कसैले पनि तिमीलाई विश्वास गर्दैन। Nobody believes you. It makes no sense. यसको कुनै अर्थ छैन अथवा यसको कुनै तुक छैन। It makes no sense. यही कुरालाई यसरी पनि भन्न मिल्छ। It doesn't make any sense. यसले कुनै अर्थ राख्दैन। It doesn't make any sense. Try to convince him. उसलाई मनाउन कोसिस गर। Try to convince him. Convince को अर्थ मनाउनु। Try to convince him. It's very difficult to convince him. उसलाई मनाउन धेरै गाह्रो छ। It's very difficult to convince him. I don't want to talk to you. मलाई तिमीसँग कुरा गर्न मन छैन। I don't want to talk to you. अब तिमीसँग त कुरा गर्न पनि मन छैन अथवा तिमीसँग त कुरै गर्न मन छैन, यस्तो भन्न I don't even want to talk to you. I don't even want to talk to you. What do you need? तिमीलाई के चाहिन्छ अथवा तिमीलाई के चाहिएको छ? What do you need? तिमी के चाहन्छौ सोध्न What do you want? What do you want? Don't nag me. मलाई कचकच नगर। Don't nag me. Nag को मिनिङ हुन्छ कचकच गर्नु। Don't nag me. Stop nagging me.
मसँग कचकच गर्न बन्द गर। Stop nagging me. Don't provoke him. उसलाई नउक्साऊ। Don't provoke him. मलाई उक्साउनु तिम्रो लागि नराम्रो हुनेछ। Provoking me will be bad for you. Provoking me will be bad for you. I can't stand it. म यो सहन सक्दिनँ। I can't stand it. I can't stand मात्र भन्नुभयो भने म उभिन सक्दिनँ हुन्छ। I can't stand it भनेपछि चाहिँ सहन नसक्नुहुन्छ। I can't stand it. Don't rush. हतार नगर। Don't rush. Some things take time. केही चिजहरूलाई समय लाग्छ। Some things take time. अंग्रेजी पनि यस्तै हो, रातारात हुने चिज होइन। यसको लागि कडा परिश्रम, कडा मेहनत चाहिन्छ। त्यसैले अंग्रेजीको अभ्यास गर्न कहिले पनि नछोड्नुहोला र तपाईहरूलाई मद्दत गर्नको लागि हाम्रो इङ्ग्लिस गुरु र हाम्रो अनलाइन क्लासमा भएका सबै भिडियोहरू पनि एक एक गरी हेर्न नछुटाउनुहोला। ल, आजलाई यति नै। Take care, have a great day.